The news maker. नमस्कार, the news मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। इजरायल र प्यालेस्टाइनको एउटा क्षेत्रमा रहेको गाजामा सत्ता हात पारिरहेको वा सत्ता चलाइरहेको लडाकु समूह हमासका बीच जारी युद्धले नेपालीहरू पनि कोप भाजनमा परेका छन्। नेपाल न त्यो युद्धमा कुनै न कुनै रूपमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साइनो राख्छ, न त त्यसको पक्ष वा विपक्षमै नेपाल छ, तर पनि नेपालीहरूको त्यहाँ मृत्यु भएको छ। यो घटनालाई लिएर नेपाल आहत छ। सरकारले तत्कालै आतङ्कवादी हमला भनेर पनि यसको विरोध जनाएको छ, निन्दा गरेको छ। आतङ्कवादी हमला भनिएकै विषयमा पनि नेपालमा कता कता आवाज विभाजन भएको सुनिन्छ। एक यो प्रकरण नेपालले यसलाई कसरी लिनुपर्छ र यो प्रकरण सँगसँगै कता कता विश्व शक्ति राष्ट्रहरू नै ध्रुवीकरणतर्फ अघि बढ्ने हुन् कि जस्तो खालको आभास पनि हुन्छ। तेस्रो विश्वयुद्धै त नभनौँ, तर यसले कतै क्षेत्रीय युद्धको रूप त लिने होइन भन्ने सन्तास यो बेला छाइरहेको छ। इजरायल र प्यालेस्टाइन वा प्यालेस्टाइनभित्रको गाजापट्टिमा रहेको त्यो क्षेत्रमा सत्ता चलाइरहेको हमास के हो, इजरायल र प्यालेस्टाइन बीचको यो नसुल्झिएको विवाद के हो, यस प्रकरणलाई कसरी बुझ्ने, विश्व किन यस मामिलामा विभाजित छ र नेपाल मामिला, यिनै विषयको सेरोफेरो आजको कार्यक्रम रहनेछ। हामीसँग अर्थतन्त्रको, भूगोलको, इतिहासको, अन्तर्राष्ट्रिय मामिलाको र राजनीतिको समग्र पक्षको दर्बिलो तहले एक खालको गहकिलो, ओजनदार, ठुलो गुरुत्व बोक्न सक्ने गरेको विश्लेषण गर्न सक्ने व्यक्तित्व, राजनीतिक विश्लेषकले धेरैलाई चिन्छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको उहाँ विदेश मामिला विज्ञ पनि हुनुहुन्थ्यो। अरुण सुवेदी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद भूपालजी, धेरै पछि है, ठिक छ।
आराम हुन्छ? खैर, लामो समय पछाडि तपाईँसँग कुराकानी भयो, तर यस्तो परिवेशमा हामी कुराकानी गर्दैछौँ, एकदम अत्यास लाग्दो सारा देश आहत भएको अवस्थामा इजरायलमा नेपाली जसरी मारिएका छन्, यो घटनालाई कसरी बुझ्ने, एक हिसाबले यसलाई निचोड निकाल्ने हिसाबले बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ यो?
त्यो चाहिँ अब टार्गेट किलिङ होइन, अब यो चाहिँ सर्कमस्टेन्सियली अथवा त्यो नेपालीलाई मार्न भनेर हमासले पनि गरेको काम होइन र नेपाली मरुन् भनेर अरू कसैले त्यहाँ पठाएको अवस्था पनि होइन। त्यसकारण यो दुर्घटनावश भएको घटना हो, तर कुरो नेपालीको होइन। नेपाली जस्तै अरू देशका अमेरिकन पनि 14 जना नागरिक मारिएका छन्, अब अर्जेन्टिनाका पनि छन्। अर्जेन्टिनाले त्यहाँका नागरिकहरूलाई रेस्क्यु गर्न जहाजै पठाएर लिएर सायद गइसक्यो होइन। त्यसकारण त्यो हमासले चाहिँ इजरायलमाथि जुन अप्रत्याशित रूपमा जुन एउटा टेरोरिस्ट स्टाइलको आक्रमण गर्यो, त्यो क्रममा नेपालीहरू पनि परेका हुन्। नेपालीलाई नै लक्षित गरेको हमासले पनि होइन, तर हमासको त्यो कृत्य भने चाहिँ अब यो अन्तर्राष्ट्रिय प्रजातान्त्रिक चाहिँ मतलब मान्यताको आधारमा र अन्तर्राष्ट्रिय कानुनी सम्पूर्ण मान्यताको आधारमा त्यो एकदमै भर्सना गर्नुपर्ने र आतङ्कवादी कृत्य नै हो।
तर टार्गेट किलिङ थिएन भनिसकेपछि फेरि आतङ्कवादी भन्नुको हामीले जोखिम विश्लेषण नगरी हतारो गरियो भन्ने एउटा टिप्पणी सुरु भएको छ।
त्यो होइन त, त्यो होइन, एकदमै। नेपालमा के छ भने कुनै पनि मुद्दाको राष्ट्रिय चाखभन्दा पनि आवेगमा आएर सडकीय टिप्पणीमा बहकिने, यस्ता कूटनैतिक र अन्तर्राष्ट्रिय मामलाका मुद्दामा बहकिने यो मात्रै पहिलो घटना होइन। धेरै घटना हामीहरू त्यसरी बहकिएका छौँ। त्यसै कारणले त्यस्तै आधारमा अभिमत बनाउँदाखेरि त्यसै किसिमको जनमत निर्माण गर्नलाई यो ओपिनियन मेकर्सहरू र राजनीतिक नेताहरूले पनि अगाडि बढिदिँदाखेरि हामीहरू आर्थिक राजनीतिक हरेक किसिमको दुर्दशा आज जुन हामीहरूले भोगिरहेका छौँ त्यसको पनि परिणाम हो। त्यस्तै प्रकारका हाम्रा चाहिँ मतलब आवेगी जुन प्रतिक्रिया हुन्छन् तिनै आवेगी प्रतिक्रियाहरूमध्येकै यो पनि एउटा हो। त्यसकारण हतार गरेको होइन। प्रचण्डजीले जुन ट्विट गर्नुभयो प्रधानमन्त्रीजीले त्यो ठिक थियो र परराष्ट्र मन्त्रालयले जुन पहिलो विज्ञप्ति जारी गरेको त्यो ठिक थियो। त्यो कृत्य आतङ्कवादी नै हो। म यो कुरो बकाइदा प्यालेस्टाइनको अहिलेसम्मको प्यालेस्टाइन मुभमेन्ट जुन छ त्यो मुभमेन्टको इतिहासको आलोकमा पनि यो कुरो प्रमाणित हुन सक्ने कुरा हो।
तर दोस्रो विज्ञप्तिमा त फेरि सफ्ट भएको देखियो सोमबारकोमा।
त्यो दोस्रो विज्ञप्तिमा त्यसो गर्नाले नेपाल राज्य पक्ष कन्फ्युजन भएको मैले देखेँ। मैले त अर्को टेलिभिजन च्यानलमा पनि भनेको छु, म प्रष्ट छु, हमासको तुष्टिकरणबाट हमासले त्यहाँ गएका नेपालीहरूलाई नियतवश मार्न आँट्यो भने हमासको तुष्टिकरणबाट ती नेपालीलाई हामीहरूले बचाउन सक्दैनौँ। ती नेपालीलाई हामीहरूले बचाउन सक्यौँ भने इजरायलको सेना र इजरायली राज्य पक्षलाई आह्वान गरेर उनीहरूको सहयोगबाटै बचाउन सक्छौँ। यो इराकले पनि को अवस्थाले पनि देखाइसकेको हो र हमासको अवस्थाले पनि यो प्रमाणित गर्छ। जो 50 जना बच्चाहरूको निर्मम हत्या गरिएको छ नि, त्यो स्थिति हामीहरूले हेरिरहेका छौँ। र यो अन्तर्राष्ट्रिय जगतमा पनि जुन भाष्य नेपालमा स्थापित गर्न खोजिरहेका छ, विभाजित भयो, हमासको पक्षमा लागे, एक थरी त्यहीँभन्दा के अरे इजरायलको पक्षमा लागे भन्ने जुन कुरो छ नि, यो नै गलत भाष्य नेपालमा निर्माण गर्न खोजिरहेका छ।
इजरायलको।
किन यसो गरिन्छ मलाई थाहा छैन।
तर किन गरिन्छ तपाईँलाई थाहा छ?
अब धेरै कुरा पनि नगरौँ। नेपालका एक थरी राजनीतिको बारेमा फेरि अरुण सुवेदीले आग्रह वमन गर्यो भन्लान् होइन। खास गरिकन संसारको प्रजातान्त्रिक कित्ताप्रति द्वेषभाव गर्ने दुष्ट टिप्पणी गर्नुलाई नेपालमा प्रगतिशीलता र अग्रगमनको विशेषण दिने गरिन्छ। त्यसैको एउटा चाहिँ म त उदाहरण मात्रै हो यो।
तर त्यसको पैरवी गर्ने त व्यक्ति आज प्रधानमन्त्री नै हुनुहुन्छ नि, तपाईँलाई के अप्ठ्यारो भयो र?
अनि तैपनि मैले भने है नि, अनि त प्रधानमन्त्री भएपछि त उहाँले जे ट्विट गर्नुपर्ने त्यो किताबमा त आउनै पर्दो रहेछ नि त।
के सम्हालिनु पर्ने जरुरी छ र?
प्रधानमन्त्री नभएर बाहिर बस्दाखेरि नै रहेछन् यी सबै ढोङ्गा आडम्बरहरू। यो त प्रमाणित भइसकेको छ। धेरैजना हामीहरू प्रगतिशील र अग्रगामी प्रधानमन्त्री खेपिसक्दाखेरि यो कुरो त प्रमाणित भएको छैन भन्न कसैलाई पनि
पखालिने कुर्सी पनि रहेछ त्यो, होइन?
लाग्दैन मलाई होइन। त्यसकारण राज्य पक्षबाट जुन पहिलो विज्ञप्ति र प्रचण्डजी प्रधानमन्त्रीजीको ट्विट नै काफी थियो, दोस्रो विज्ञप्तिको जरुरी थिएन। दोस्रो विज्ञप्तिले राज्य पक्ष कन्फ्युजनमा पर्यो भन्ने कुराको इम्प्रेसन गएको छ अन्तर्राष्ट्रिय समुदाय।
तर एउटा तर्क त जायज होला नि, हुन त त्यसलाई तपाईँले अघि नै खण्डन गरिदिइसक्नु भएको छ, तर पनि कैयौँ मान्छे त अहिले पनि बन्धक छन् हमासको नियन्त्रणमा भनिएको छ।
र
त्यसमा यदि एकजना त बेपत्तै छन्, यो अफिसियल जानकारी हो, अनअफिसियल त के हो थाहा छैन। बन्धक भएका व्यक्तिहरूलाई यसरी हमासलाई चिड्याइदिने हो भने, तपाईँ आतङ्कवादीको ट्याग लगाइदिनुहुन्छ भने त्यो जोखिम तपाईँले आकलन गर्न नसकेको अपरिपक्व हो भनेर टिप्पणी भएको छ नि, यो जायज छैन?
त्यो टिप्पणी चाहिँ यस टिप्पणीलाई भनिन्छ तुष्टिकरण है।
ए
यस्ता टिप्पणीहरूलाई तपाईँले यस्ता टेरोरिस्ट आउटफिटसित, त्यो मार्क्सिस्ट आवरणका हुन् अथवा इस्लामिक आवरणका हुन्, संसारमा सबैभन्दा बढी टेरोरिस्ट आउटफिट कि मार्क्सिस्ट आवरणका छन् कि इस्लामिक आवरणका छन्?
यो त अलिक बढी तपाईँले कट्टरपन्थी गर्नुभयो।
कट्टरपन्थी होइन, गन्नु न हो। फिलिपिन्स होइन पूर्वमा, फिलिपिन्सदेखि लिएर तपाईँ पश्चिममा पेरुसम्म गन्दै जानुहोस् न, देशै पछि गन्दै जानुहोस् न, त्योभन्दा बाहेकका कति होलान् होइन? सेपरेटिस्ट मुभमेन्टका एकात होलान्।
तर यसरी रङ लगाइदिनु गलत हुन्छ कि भन्ने मात्रै हो।
रङ त्यो मेरो धारणा हो नि त, त्यो तपाईँले भन्नुभएको तपाईँको धारणा होला। तर संसारमा अहिले जति टेरोरिस्ट एक्टिभिटीहरू भइरहेका छन्, या त मार्क्सिस्ट आवरणमा भइरहेका छन् अत्याधिक, या त इस्लामिक आवरणमा भइरहेका छन्। यो सत्य हो कि सबै देशको इन्टेलिजेन्सको टेरोरिस्टको सूची हेरे भइहाल्छ नि। अरुण सुवेदीले त्यो सूचीभन्दा बाहिरको कुरो गरिरहेका छैन। त्यो तर यस्ता टेरोरिस्ट आउटफिटहरूसँग तपाईँले तुष्टिकरणको मुलैजाले तपाईँ चाहिँ मतलब
तर बेनिफिट अफ डाउट दिन सकिन्थ्यो कि भन्ने मात्रै हो।
सकिँदैन। यो तुष्टिकरणको हामीले
बन्धकमा परेकालाई फिर्काउन सकिन्न भन्ने धारणा बनाएर यो धारणा बनाइयो,
उनीहरूले अभयदान दिए, आफ्नै डेस्क्रिप्सनले दिए भने दिए, होइन भने सक्दैन।
सम्भव छैन,
कि इजरायलीले मुक्ति गर्छ कि उनीहरूको अब त्यो ड्युटी गर्ने एउटा होला नि त्यो टेरोरिस्ट मध्ये पनि होइन, त्यसैले चाहिँ यिनीहरूलाई के मार्नेलाई छोडिदिउँ है भनेर अभयदान दियो भने दियो, नत्र भने अरू हाम्रा यी तुष्टिकरणका वक्तव्यले केही कुनै बाह्र हातको ठाँगेले छुँदैन।
नत्र सम्भव छैन।
ऊ आफूलाई एक्सपोज गर्नु बाहेक केही पनि हुँदैन यस्तो कुरा।
तर उनीहरूलाई यति हुँदाहुँदै पनि यो नोटिस त होला कि राष्ट्रसङ्घमा पटक पटक मतदान हुँदा इजरायलसँग भले मध्यपूर्व यो दक्षिण पूर्वको नेपाल पहिलो राष्ट्र होला, तर इजरायलको विपक्षमा मतदान हाल्ने देश नेपाल थियो, त्यसको अर्थ हामीलाई साथ छ भन्ने बुझ्या हुन् कि?
पहिले पहिलो कुरो के हो भने हमास र प्यालेस्टाइन मुद्दाको अलग पृथक हुन् भन्ने बुझ्नु पर्यो क्या। प्यालेस्टाइन मुद्दालाई उसले इन्डोर्स गरेर टु नेसन थ्योरीमा हमासले स्वीकार गरेको भए हमासको अलग सेक्युरिटी आउटफिट हुँदैन थियो।
हमासले अलग किसिमले टेरोरिस्ट एक्टिभिटिज गर्नु पर्दैन थियो। आज पनि त तपाईँले प्यालेस्टाइन अथोरिटीले इस्यु गर्ने पासपोर्ट, प्यालेस्टाइन अथोरिटीको प्रशासन, प्यालेस्टाइन अथोरिटीको सेक्युरिटी आउटफिट को विरुद्ध त इजरायल खन्ने होइन नि त आज, त्यो त हमाससँग हो नि त। जब तपाईँ त्यो प्यालेस्टाइनलाई इजरायलले अब्राहमी एकड अथवा ओस्लो एकड अनुसार अब यासिर आराफात र इत्जाक रबिन जस्तो लाग्छ, इत्जाक रबिन नै हुन्, रबिनले हस्ताक्षर गरेर उनीहरूलाई त्यही चाहिँ मतलब इजरायलभित्रै आएर प्यालेस्टाइनको अलग भूमि, अलग राज्य व्यवस्था निर्माण हुने टु नेसन थ्योरीमा हस्ताक्षर भएर अनि प्यालेस्टाइनले पनि त्यस्ता प्रकारका क्रियाकलाप र आतङ्कवादी क्रियाकलाप र लडाका क्रियाकलापहरू परित्याग गर्ने भन्ने कुराहरू भनिसकेपछि त्यो कुरामा हमास सहमति भयो भने त आज पनि त यो न हत्या हिंसा आतङ्क हुन्थ्यो। त उसको समस्या कहाँनिर आयो भने उनीहरू जिउजलाई इलिमिनेट गर्ने, यहुदीलाई इलिमिनेट गर्ने। त्यसो भए हमासको कृत्यलाई समर्थन गर्ने जति सबै जेनोसाइडका पक्षपातीहरू हुन्।
तर यहाँ तपाईँ र मेरो कुरा कहाँ मिलिरहेको छैन भने नि, तपाईँले ठिक छ, दुई राज्य अवधारणाको कुरा 1947तिर सम्भवतः दुई राज्यको त त्यहाँनिर तपाईँको मतदानै भएको छ नि राष्ट्रसङ्घमा।
सुन्नुहोस्, म यो कडा होइन 48मा हो टु नेसन।
48मा इजरायल जब घोषणा भयो त्योभन्दा अगाडि
सुन्न, त्यो अर्को तपाईँ जम्मा लप हुनुभयो है, दुईचोटि यो घटना घटेको छ। 48मा ब्रिटिसले अब तपाईँले इतिहासतिर जानुपर्छ है, अब चाहिँ
हो, ठिक छ। तर म त्यहाँ जान त यो चाखै विषय छ, पहिले यो नेपालको मामिला टुङ्ग्याएर त्यहाँ जाउँ कि भन्ने लागेको थियो, तपाईँले त्यति डोर्याइदिनु भयो।
इतिहास हो।
उद्धारको मामिलामा जहाजको रुट नपाएर अलपत्र पऱ्यो, ठिक छ, युद्धको समय हो, जति बेला जेसुकै हुन सक्ला, जहाजको पाटो एउटा रह्यो। छिमेकी देश इजिप्टतिर, जोर्डनतिर या देशमा लगेर भए पनि केही व्यवस्थापन गर्नु पर्थ्यो या आउने वातावरण गर्नु, त्यसमा हाम्रो यो राजदूतावासको आउटरिच पुगेन अथवा त्यहाँनिर एक्सर्साइज पुगेन लगायतका धेरै विषयमा टिका टिप्पणी भएको छन्।
आन्तरिक रूपले राज्यले के के काम गर्दैछ त्यसको सबै कुराको सूचनामा म तपाईँ हामी नहुन सक्छौँ। हामीले राज्यलाई चाहिँ परिणाम अनुसार जज गर्ने हो। परिणाम अनुसार जज गर्दा के हो भने राज्यले केही ढिलै भए पनि स्ट्यान्ड बाई रूपमा हामीले प्लेन राखेका छौँ भनेर भन्यो, तर योभन्दा अगाडि एउटा काम भइदिएको भए हुन्थ्यो भनेर मलाई लाग्यो। त्यहाँबाट अरू मित्र राष्ट्रहरूले पनि रेस्क्यु गरिरहेका छन् नि। यता रेस्क्यु हुन चाहने नेपालीहरूलाई तपाईँहरूले पनि रेस्क्यु दिएर तपाईँहरूकै भिसामा अलिक दिन राखिदिनुहोस्, हामी त्यहाँबाट रेस्क्यु गरेर लिएर आउँछौँ भनेर ओपन आह्वान नेपालले गर्न सक्थ्यो। त्यो मैले भएको पाइनँ। किन त्यस्तो गरिन्छ त्यस्तो युद्धग्रस्त क्षेत्रमा? हामीले सबैले बुझेका छौँ कि इन्डिया र पाकिस्तानको सम्बन्ध कस्तो छ भनेर। तर यमनबाट रेस्क्यु गर्दाखेरि इन्डियाले पाकिस्तानी सिटिजनलाई पनि रेस्क्यु गरिदिएको छ। अनि कहाँ अर्को ठाउँबाट पाकिस्तानले इन्डियन सिटिजनलाई पनि रेस्क्यु गरिदिएको छ। त्यस कारण यस्तो हुन्छ युद्धग्रस्त ठाउँमा। अरू देश युक्रेनबाट रेस्क्यु गर्दाखेरि पनि अरू देशका नागरिकहरूलाई पनि रेस्क्यु गरिदिएको छ अरू देशले। त्यस कारण अहिले त्यहाँबाट जस्तो हामीहरूले तपाईँले भने जस्तो इजिप्ट नजिकै छ नि त, अब चाहिँ जोर्डन छ, त्यहाँको चाहिँ रुट बन्द गरेको छ।
जोर्डन छ।
ल जोर्डनमा त दूतावास छैन हाम्रो, इजिप्टमा त दूतावास छ, इजिप्टतिर लिएर जान सक्थ्यौँ हामीहरू होइन। अनि त्यहाँबाट चाहिँ अब जस्तो भारतले फ्लाइटहरू गरिरहेको छ भने भारतलाई भनेर भारतसित कोअर्डिनेट गरेर दिल्ली लिएर आउन सक्छौँ हामीहरू। होइन, अरू उपायहरू पनि लगानी लगाउनु पर्थ्यो। यस
जस्तो अर्को यो बेला सम्झिने हो भने त यो भरभर पर्दाखेरि एसिया पेसिफिक एउटा गठबन्धन पनि छ क्यार, जहाँ जापान छ, दक्षिण कोरिया छ, फिलिपिन्स लगायतका देश छन्, तिनीहरूसँग सहायता माग्न पनि सकिन्थ्यो होला।
जो जो कोहीले सक्यो, जो कोहीले पनि रेस्क्यु नजिक हाम्रो चाहिँ सबभन्दा सहज हाम्रो दिल्ली होइन, दिल्लीले रेस्क्यु गर्दा दिल्ली हामीहरूको पनि रेस्क्यु गर्दा भनेर भारतलाई अनुरोध गर्न सक्थ्यौँ।
सेलिब्रेटीका लागि चार्टर जहाज नै पठाएको देश हो नि।
अनि त्यो चाहिँ स्थिति तदारुकताका साथ नभएको मैले चाहिँ नोटिस गरेकै हो। अब भइरहेको भएर चाहिँ पब्लिकली नआएको हो भन्ने मलाई भन्नु केही छैन, त्यो त अब परराष्ट्र मन्त्रालयले भन्ला।
कान्ता रिजाल त्यहाँको राजदूतसँग त मैले एकपटक इन्टरभ्यू नै गरिसकेँ यही बिचमा घटना हुँदैखेरि।
हजुर हजुर
बङ्करभित्र सुरक्षित रहनु पनि यो बेला सौभाग्य हो, यस्तो सिचुएसन छ यहाँ, उहाँ त्यो भन्दै हुनुहुन्छ।
हजुर। र अर्को पनि तपाईँ
स्वदेश फर्काउने नागरिकलाई के हो तयारी बारेमा भन्दा यो मेरो व्यक्तिगत धारणाले हुन्न, हामी सरसल्लाहमा छौँ। उहाँहरू एकदम डिलेमामा, एकदम कन्फ्युजन, त्यहाँ के गर्ने कसो गर्ने, यस्तो चिजको बेलामा के गर्ने भन्ने कुराको अलमल देखिन्छ।
तपाईँले भनेको ठिकै कुरा हो। त्यो सँगसँगै तपाईँलाई अर्को पनि अनुभव भन्छु यसको बारेमा। मेरो आफ्नै छोरी चाहिँ सफ्टवेयर एक्सपोर्ट गर्ने कम्पनीमा काम गर्छ।
तीनजना डिप्लोमेट छ त्यहाँ।
उसले इजरायलमा धेरै चाहिँ उनीहरूको इजरायलसित काम हुन्छ, अनि त्यहाँका मान्छेहरू चाहिँ बङ्करमा बसेर काम गरिरहेका छन्। तिमीहरूलाई कस्तो भएको छ? पहिले पनि यस्तो गर्ने हामीहरू चाहिँ अभ्यस्त भइसकेका छौँ, अब यसपालि चाहिँ अलिकति इन्टेन्स छ पहिलेको भन्दा वातावरण भनेर उनीहरूले भनिरहेको अवस्था चाहिँ हो। तर यसलाई सामान्यकरणको रूपमा लिनुपर्छ भन्ने होइन, तर काहीँ न काहीँ हाम्रो स्टेट कन्फ्युजनको अवस्थामा रहेको चाहिँ नेपाली आम जनताले यो महसुस गरेका छन् र उसको अहिले जुन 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 क्रियाकलापहरू बाहिर पब्लिकमा ले नोटिस गरिरहेका छ, तपाईँ हामीले नोटिस गरिरहेका छौँ, त्यसले पनि केही कन्फ्युजनमा रहेको परिस्थिति चाहिँ प्रमाणित गर्छ।
यो चाहिँ फेरि हाम्रो यो घटना मात्रै होइन, हाम्रो देशको लिडरसिपको कम्पिटेन्सीमाथिको प्रश्न हो कि क्या हो यो? यस्तो चिजमा
अनि त्यसका लागि मलाई धेरै बोल्न नलगाउनुहोस् भूपालजी। हाम्रो अहिलेको आर्थिक अवस्था, हाम्रो अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धको अवस्था होइन, हाम्रो राजनैतिक व्यवस्थापन, यो सबै कुरा हेर्दाखेरि अब हाम्रो वर्तमान नेतृत्व कति कम्पिटेन्ट छ भन्ने कुरा चाहिँ मैले किन बोलिराख्ने?
व्यवहारले पुष्टि गर्छ भन्न खोजे।
आर्थिक अवस्था, आर्थिक इन्डिकेटर सबै कुराले सबै जनतामाथि पुष्टि भएर त आज तपाईँले सञ्जाल संसार सबै ठाउँको चाहिँ मतलब परिस्थिति देखिराख्नु भएको छ, आक्रोश देखिराख्नु भएको छ।
त्यसो हाम्रो राज्यले तहले गर्न सक्ने तहको बुता यसको यति मात्रै हो, यो अर्थमा बुझौँ। यो नेपाल मामिला निचोड पुर्याउँ।
बुता होइन, यही अवस्थामा नि धेरै गर्न सकिन्थ्यो। केही हाम्रो चाहिँ कर्मचारी तन्त्र र पोलिटिकल इस्टाब्लिसमेन्टमा गम्भीर कन्फ्युजनहरू भए भन्ने कुरा त दुईटा वक्तव्य र अहिलेसम्म भएका उसले चाहिँ एक्सनहरूबाट त्यो कुरो बुझ्नलाई मलाई चाहिँ गाह्रो पर्दैन।
The news maker. प्रधानमन्त्री के रोकिराख्नु भएको छ त?
त्यो त प्रधानमन्त्रीको परिवृत्तीय अथोरिटीलाई सोध्ने कुरा हो नि त, मैले कसरी भन्ने। तर
होइन, तपाईँ त राज्यको उपल्लो तहको एउटा नाडी छामिसकेको पात्र भएकोले सोधेको नि।
प्रधानमन्त्री भनेको हरेक त्यो त हो, अथवा प्रधानमन्त्री
सङ्गतको हिसाबले त उहाँ आज पनि गठबन्धनको नेता पनि हो। फेरि तपाईँ त्यही गठबन्धनको ठुलो दलको नेताको विदेश मामिलाको विज्ञ भएर चलाइसकेको पात्र हो, प्रधानमन्त्री त्यो नेता त हो फेरि।
नेताको होइन, म तात्कालीन प्रधानमन्त्रीको सल्लाहकारको रूपमा मैले काम गरेँ हो। अब प्रधानमन्त्रीजीले जुन पहिलेको स्ट्यान्ड लिनुभयो त्यो स्ट्यान्डमा मैले त अघि नै समर्थन गरिसकेँ। त्यस पछाडि रेस्क्युको लागि जुन तदारुकता र अरू पनि माध्यमहरू अपनाउनु पर्ने हो, त्यो चाहिँ प्रधानमन्त्रीलाई र त्यसका सम्बन्धित निकायहरूले प्रधानमन्त्री र नसुझाएको हो कि जस्तो लागेको छ मलाई चाहिँ।
यता नेपालमा भावविह्वल छ परिवार, उता लास छ। त्यसको अन्तिम दर्शन गर्नका लागि भावविह्वल भएर मान्छे छटपटिएर त्यो लास कुर्दा कुर्दै आफ्नै सास जाने अवस्थामा पुगिसक्यो।
होइन, यसलाई चाहिँ यसलाई बढी सेन्सिटाइज नगरौँ होइन, त्यसरी यस्ता मुद्दालाई सेन्सेसनल पनि नगरौँ भोपालजी।
हेर्नुहोस् यसलाई। तर यसलाई
यो मानवीय संवेदनाको विषय हो। बाँचेका मान्छेलाई रेस्क्यु गर्दाखेरि र त्यो मतलब मरेका मान्छेको शव पनि सँगसँगै आइपुग्छ, त्यो एउटै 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 परिस्थिति हो होइन। मरेको अवस्थाको पार्थिव शरीर लिएर आउने अथवा बाँचेका मानिसहरूलाई लिएर आउने, यो चाहिँ विकल्प होइन क्या। बाँचेका मान्छेहरू लिएर आउँदाखेरि पार्थिव शरीरहरू पनि लिएर आउन सक्छौँ हामी।
एउटा नबुझेको चाहिँ इजरायलसँग त्यो किसिमको सम्बन्ध दक्षिण पूर्वमा त पहिलो इजरायललाई देशको मान्यता दिने नेपाल पर्दो रहेछ होइन।
हो।
75 वर्ष कति भयो उसले देशको मान्यता पाएको, 63 वर्ष त हाम्रो सम्बन्धै भइसकेको रहेछ होइन। त्योसँग त्यो युद्ध स्तरको के सहयोग पाउँछ चाहिन्छ भन्नुहोस् भनेर राजदूत इजरायलको यहाँ भलिभाँति दैलो चार्नु हुँदो रहेछ, भन्नु हुँदो रहेछ, सक्रियता देखाउनु हुँदो रहेछ।
अनि मेरो वैयक्तिक सम्बन्ध पनि त एक्सिलेन्सी हानानसित राम्रो छ।
यो ग्याप कहाँ छ? यो ग्याप कहाँ छ? ग्याप सरकार त्यो स्तरको सहयोग माग्दैन।
मैले अघि भनिसकेँ नि, ग्याप भने पहिलो कुरो मैले के गर्नुपर्छ र सबभन्दा पहिले मैले गर्ने एक्सन के हो भन्ने कुरामा राज्य चाहिँ मतलब क्लियर हुनुपर्छ क्या। उहाँहरूमा केही कन्फ्युजन देखियो। अहिलेसम्म इजरायली विमानहरू पनि त त्यहाँ त्यत्तिकै बसेका छन्, नर्मल त छैन, ग्राउन्डेड भएर बसेका छन्। एउटा ग्राउन्डेड भएको विमानमा हाम्रा चाहिँ मान्छेलाई हालेर लिएर आइदेऊ भन्दाखेरि इजरायलले पनि त नो भन्ने कुरा त छैन होला। फेरि एरुसलेम र एरुसलेममा अलिकति छ, तेल अबिबतिर त त्यति धेरै इन्टेन्स पनि छैन परिस्थिति।
केही न केही गडबडको आवाज त हुन्छ यहाँ।
गडबडको आवाज नभनौँ न, अब सामान्य जनताले चाहिँ बुझ्ने भाषामा भ्यौ नपाएको अवस्था देखिन्छ।
योभन्दा धेरै गर्न सकिन्थ्यो, यहाँ केही अलमल छ।
उहाँहरू अलमलमा हुनुहुन्छ, विकल्पहरू अरू पनि थिए। नेपालकै जहाँ जानुपर्दछ भन्ने छैन, अरू देशलाई पनि आह्वान गरेर हामीहरू रेस्क्यु गर्न सक्थ्यौँ।
ल, यो नेपाल मामिला र यो सम्बन्ध मैले इन्ड गरेँ। अब बुझ्नुपर्ने कुरा, हमास, इजरायल र प्यालेस्टाइन, मैले तपाईँसँग अन्तर्वार्ता गर्ने मामिलामा 2 दिनदेखि भलिभाँति अध्ययन गर्दा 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 गरेर त्यो कति अध्ययन भयो तिनका पनि मेरा जिज्ञासा तपाईँमाथि राख्छु नि।
हजुर।
तपाईँ इतिहासको पनि एउटा भुक्तभोगी भएको हिसाबले यो हमास, इजरायल, प्यालेस्टाइन यो चिज पहिले यसको पृष्ठभूमि बुझाइदिनु, जियोपोलिटिकल रूपमा भूगोलको हिसाबले पनि त्यहाँ नजिक रहेका सीमाको क्षेत्रसहित, त्यस पछाडि यहाँ भित्रको यो चिजमा यो जो पोलराइजेसन देख्न खोजिएको छ, ध्रुवीकरण, त्यसमा म छिर्छु। बुझाउनुहोस् त यो हमास, इजरायल, प्यालेस्टाइन।
अब यो मेरो सचेत उमेर भनेको अब तपाईँले 15 वर्ष राख्नु हो भने म अब 44-45 वर्षको उमेरलाई इतिहासको भुक्तभोगी त भन्नु भएन। यत्रो दुनियाँ सभ्यताको यति लामो इतिहासमा एउटा बिन्दु मात्रै म हुँ। योलाई कहाँबाट सुरु गर्ने भन्ने महत्त्वपूर्ण विषय हो। यो विवाद चाहिँ इजरायलकै कुरा गर्नुहुन्छ भने चाहिँ पहिले अब हैती मित्यानी भनेको 1500
एउटा पानी ढलो बनाउँछु नि त सजिलोको लागि, प्रथम विश्वयुद्ध मानौँ
पानी ढलो चाहिँ के छ प्रथम विश्वयुद्ध पछाडिको भन्दाखेरि पनि
अथवा अटोमन त्यो जो बेलाको,
यसलाई चाहिँ यसो सभ्यताको द्वन्द्व नबुझिकन तपाईँ इजरायलको द्वन्द्व बुझिँदैन।
ल ठिक छ, ल बुझाउनु।
सभ्यताको द्वन्द्व बुझ्नलाई चाहिँ हजरत मुसासम्म पुग्नुपर्छ।
ओके, त्यो भनेको अझै धेरै अघि।
यहुदी मतको जन्म हजरत मुसाको 1000 BC मानिन्छ मा जन्म भएपछि त्यसलाई चाहिँ हजरत मुसाको जन्म भएको हुनाले उनका अनुयायीहरूलाई र हजरत मुसालाई मान्नेहरू सबैका लागि पवित्र स्थल हो।
ओके, ल।
अब्राहमिक सम्प्रदाय जसलाई भनिन्छ, अब्राहमिक सम्प्रदाय भनेको मुस्लिम, क्रिस्चियन र यहुदी, यी तिनटैले हजरत मुहम्मदलाई त सबभन्दा अल्टिमेट अवतार मान्छन्, अन्तिम पहिलो अवतार।
हो,
हजरत मुसालाई मान्नेहरूको सबैको पवित्र स्थल एरुसलेम है, जेरुसलेम।
जेरुसलम,
अनि त्यसमा पछि आएर चाहिँ ईसा मसिहको जन्म भएपछि हजरत मुसालाई पनि मान्ने, ईसालाई पनि मान्ने भएपछि क्रिस्चियनहरूको पनि पवित्र स्थल। त्यसकारण क्रिस्चियनहरूले यो हाम्रो पवित्र स्थल हाम्रो अधीनस्थ हुनुपर्छ भनेर क्रिस्चियन जेरुसलेमको लागि क्रिस्चियन र यहुदीको बिचमा युद्ध भयो।
जेरुसलम क्लेम गरे यहुदीको।
अनि पछि हुँदै हुँदै लामो समय पछाडि रोमनहरूले जिते, रोमन अधीनस्थ भयो होइन, बिजेन्टाइन अधीनस्थ भयो। त्यो ईसाको छैटौँ शताब्दीमा हजरत मुहम्मदले इस्लामको सुरुवात गरे, तर मुसालाई निषेध गरेर होइन, मुसालाई नै उनले पनि पहिलो अवतार माने होइन, प्रोफेट माने। अब मुसा चाहिँ लाई मानेपछि मुसाको जन्म भएको ठाउँ चाहिँ हाम्रो इस्लामिक पवित्रताका लागि हाम्रो अधीनस्थ हुन्छ, हुनुपर्छ भनेर इजरायललाई कब्जा गर्न इस्लामले पनि सुरु गर्यो। अब इस्लाम भर्सेस क्रिस्चियनको लडाइँ सुरु भयो त्यहाँ, भर्सेस यहुदी पनि।
इस्लाम, क्रिस्चियन, यहुदी पनि छ, तिनटै
यहुदीहरू त धेरै अल्पसङ्ख्यक भयो, तिनीहरू त निषेध भएर कता कता पुगिसके, यहुदीको वर्चस्व त सकिसक्यो सकिसक्यो है।
सकिसक्यो।
अनि त्यस क्रममा सबभन्दा ठुलो भूमिका रह्यो पछि आएर अटोमन साम्राज्यको।
त्यसपछि
बिजेन्टाइन जब सकेर अटोमन साम्राज्य सुरु भयो, टर्कीमा बिजेन्टाइन भनेको क्रिस्चियन साम्राज्य, अटोमन भनेको इस्लामी साम्राज्य, त्यो इस्लामी साम्राज्यको अधीनस्थ भयो त्यो।
ओके,
अनि त्यस पछाडि त्यो इस्लामिकहरूको कब्जामा भयो। अब क्रिस्चियन र यहुदी दुइटै हाम्रो पनि पवित्र स्थल भएको हुनाले त्यसका लागि लडाइँ गर्नुपर्छ भन्ने उनीहरूलाई मान्यता भयो। यहुदीहरू धेरै कमजोर भइसकेका थिए। त्यो अवस्थामा क्रिस्चियनहरूले धर्मयुद्ध लडेको, धर्मयुद्धको क्रुसेडको इतिहास तपाईँहरूले पनि अब पढ्नुभएको होला, हाई स्कुल लेभलमा थियो हाम्रा पालामा, अहिले छ कि छैन मलाई थाहा छैन पाठ्यक्रममा।
हो हो,
क्रुसेडको इतिहास हेरे भइहाल्छ, बडो रक्तरञ्जित इतिहास छ। त्यस कारण कन्फ्लिक्ट चाहिँ त्यो सभ्यताको द्वन्द्व आजसम्म त्यो रहिआएको छ। आज पनि के हो भने,
अलिकति तपाईँले त्यहाँ फेरि छुट्यायो, अटोमन त फेरि पराजित भयो ब्रिटेन साम्राज्यसँग।
अनि म भन्छु अनि अटोमनलाई पछि आएर ब्रिटिसले चाहिँ पछि आएर ब्रिटिसहरू त औद्योगिक क्रान्ति पछाडि न साम्राज्यवादी भए, अनि औद्योगिक क्रान्ति पछाडि जब उनीहरू साम्राज्यवादी भए त्यस पछाडि त्यो ब्रिटिस अधीनस्थ भयो।
ओके, हो हो, ओके,
तर ब्रिटिस अधीनस्थ हुँदाखेरि त्यसलाई चाहिँ ब्रिटिसले इजरायल भनेर चाहिँ गरे होइन है, त्यो त प्यालेस्टाइन भनिन्थ्यो।
नेसनल होमको रूपमा फर्काउने भने।
त प्यालेस्टाइन उसको चाहिँ प्यालेस्टाइन उसको उपनिवेश थियो, प्यालेस्टाइनै उपनिवेश, प्यालेस्टाइन उपनिवेश अन्तर्गतै थियो त्यो है।
ओके, हो हो, त्यो टेरिटरीलाई उसले प्यालेस्टाइन भन्थ्यो।
अब इजरायल भने पनि हिब्रू भाषामा देवभूमि नै भने हो, प्यालेस्टाइन पनि अरबिक भाषामा देवभूमि नै भने हो है।
हो।
दुइटैको अर्थ चाहिँ लगभग एउटै हो। अरबहरूले प्यालेस्टाइन भन्छन्, हिब्रूहरूले चाहिँ मतलब इजरायल भन्छन्। अब पहिलो विश्वयुद्धमा अब चाहिँ अघि यसको नयाँ कुरो चाहिँ अब मैले त्यतिको धेरै धेरै छन् कुरा, अब त्यसलाई नभन्नु त एकदम त्यो एकाडेमिक फन्टासी मात्रै हुन्छ है, एकाडेमिक फन्टासीतिर नलागौँ।
ओके ल, ओके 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 ओके।
पहिलो विश्वयुद्धको भन्दा अगाडि रुसका तात्कालीन राजा जार निकोलस चाहिँ असाध्यै एन्टिसेमेटिक, यहुदी विरोधी भए। यहुदीहरू त पूर्वी युरोप र पश्चिम युरोपमा चाहिँ ब्याङ्करहरू होइन, सुदको मनी लेन्डरहरू होइन, अनि यिनीहरूको विरोधी भएपछि उनले चाहिँ यहुदी विरोधी मुहिमै चलाए।
हो।
त्यसले गर्दा धेरै यहुदी विस्थापन भएपछि उनीहरूको आदि स्थलको रूपमा आएर त्यतिखेर ब्रिटिस साम्राज्य अन्तर्गत भएको हुनाले उनीहरू चाहिँ प्यालेस्टाइनमा आएर बसे यहुदीहरू। अनि त्यो चाहिँ आस्केनाजी भन्छन्। त्यस पछाडि पश्चिम युरोपतिर बस्ने बढी चाहिँ यहुदीहरू सेफार्डिज भन्छ, ती यहुदीहरू पनि हिटलरको कृत्य पछाडि विस्थापित भएर जाने ठाउँ चाहियो होइन, र अब तिनीहरू पनि आएर त्यहाँ बसे अथवा अरू अरू ठाउँमा गए।
प्यालेस्टाइनमै बसे।
अब अमेरिकामा पनि गयो भने आइन्स्टाइन पनि विस्थापितै भएका हुन् एक किसिमले, ओपनहाइमर पनि विस्थापितै भएका हुन्, सबै अल they were Jews होइन, त्यस्ता धेरै ज्युजहरू गयो होला अरूतिर पनि। त्यो क्रममा पहिलो विश्वयुद्ध ताका नै अब संसारका ब्याङ्करहरू भनौँ, ब्याङ्कको त उदय भइसकेको छ, ब्याङ्करहरू चाहिँ यहुदी भएको हुनाले अब खास गरिकन ब्रिटिस राजघरानाको कमिटमेन्ट थियो यहुदीहरूका लागि छुट्टै इजरायल भन्ने राज्यको व्यवस्थापन गर्ने, ब्रिटिस साम्राज्यको त्यतिखेर कमिटमेन्ट थियो। त्यो कमिटमेन्ट अनुसार दोस्रो विश्वयुद्ध पछाडि जब संसारमा उपनिवेशको छोड्दै गयो बेलायतले, छोड्ने क्रममा उसले त्यहाँ चाहिँ ब्रिटिसले इजरायल निर्माण गर्नुपर्ने ब्रिटिसको कमिटमेन्ट। इजरायल निर्माण गर्दाखेरि पहिले नै त्यसलाई चाहिँ अरबको प्यालेस्टाइन भनेर अधीनस्थ गरिराखेको, उपनिवेश बनाइराख्या। अनि ब्रिटिसले टु नेसन बनाउन खोज्ने, अब यहुदीहरूको माग पनि टु नेसन होइन, आफ्नो राज्य बनाउँदाखेरि प्यालेस्टाइन अर्को राज्य बन्छ भने यहुदीहरूको आपत्तिको बिच थिएन।
आपत्ति छैन, छैन छैन।
तर अरबहरूले नै के भने भने प्यालेस्टाइन भएपछि यहुदीको राज्य हुन सक्दैन र पाउँदैन भनेर उनीहरूले यहुदीको निषेधको जुन चाहिँ भन्दा नारा हो, एउटाले अर्कालाई निषेध गर्ने, सहभुक्तिमा नबस्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ प्यालेस्टाइन तर्फबाट सुरु भयो।
अर्थात् आफ्नो आदिम भूमि, जो आदिवासी थिए यहुदीहरू इजरायलमा, जेरुसलममा, उनीहरू आफ्नो राज्य फेरि बनाउन चाहन्थे। प्रथम र दोस्रो विश्वयुद्ध पछाडि विस्थापित भएर फेरि प्यालेस्टाइनै आइपुगे आफ्नो मातृभूमिमा। त्यहाँ आइसके पछाडि उनीहरू बहुसङ्ख्यक भएपछि आफ्नो राज्य बनाउन चाहे, जो अरबीहरूले दिएनन्।
बहुसङ्ख्यक भन्दाखेरि पनि अब दोस्रो विश्वयुद्धमा विस्थापित पनि र उनीहरूले आफ्नो राज्य पनि चाहियो, अरबको पनि हुँदा आपत्ति भएन उनीहरूलाई, प्यालेस्टाइन पनि हुँदा टु नेसन थ्योरीमै कुरा भएको हो, तपाईँले अघि भनेको थियो त्यतिखेर हो है।
ओके।
त्यो भइसकेपछि अब नमाने पनि इजरायल भन्ने राज्य भयो। इजरायल भन्ने राज्यमा दुइटै अरब र यहुदी दुइटै बसे इक्वल सिटिजन भएर।
यहुदी
त्यस पछाडि अब प्यालेस्टाइन अलग राष्ट्र हुनुपर्छ भन्ने कुरा त थिँदै थियो, 65मा जस्तो लाग्छ, 56मा एउटा वार भयो,
62मा हो या 67मा अर्को?
जे होस् 60को दशकमा वार भयो, अरबको वार।
60को दशक।
अरबको वार हुँदाखेरि प्यालेस्टाइन लिबरेसन गर्ने भनेर तिनतिरबाट आक्रमण भयो। इजिप्टतिरबाट, इजिप्टले आक्रमण गर्यो पश्चिमबाट, अनि पूर्वबाट जोर्डनले आक्रमण गर्यो, उत्तरबाट सिरियाले आक्रमण गर्यो। तिनैतिरबाट आक्रमण हुँदाखेरि इजरायलले कति 6-7 दिनको वार हो, त्यो वारमा इजिप्टको पनि साइनाई कब्जा गरिदियो,
हो,
अनि सिरियाको गोलानाइट कब्जा गर्यो र जोर्डनको वेस्ट ब्याङ्क कब्जा गर्यो उसले।
जोर्डनको यता वेस्ट ब्याङ्क।
उल्टो चाहिँ मात्र इजरायलले जित्यो।
हो।
त्यस पछाडि राष्ट्रसङ्घको हस्तक्षेपले ट्रुस भयो, त्यस भएन युद्धविराम भयो।
युद्ध विराम भएपछि अनि त्यस पछाडि त्यहाँका प्यालेस्टाइनहरू विस्थापित भएर लेबनानमा गए, लेबनान गएर युद्ध गर्न थाले। र त्यो युद्धको मोडेल चाहिँ अब अहिलेको मापदण्डमा आतङ्कवादी पनि भयो। तपाईँले त्यतिखेर ब्ल्याक सेप्टेम्बर हुन सक्नुहुन्छ, म्युनिक ओलम्पिकमा खेलाडीहरूको हत्या गरेको होइन, अब एन्टेबे त्यो के अरे उगान्डामा लगेर प्लेन हाइज्याक गरेको, त्यो 90 डेज 90
ओके। अहिले बुझ्ने गरी भन्दाखेरि हिजबुल्लाको एउटा जन्मस्थल भयो।
हेजबुल्ला होइन, हेजबुल्ला अर्को, लेबनानमा चाहिँ पिएलओहरू प्रायोजित होइन, त्यहाँ विस्थापित भएर गए, उसले त एसाइलम मात्रै दिएको हो होइन।
ए, लेबनानले त्यही त उसले प्रायोजित गरेको सङ्गठन।
अनि त्यो लेबनान आफै एम्बिग्युअस स्टेट हो होइन, इस्लामिक स्टेट पनि होइन, एम्बिग्युअस स्टेट हो भनेको संवैधानिक रूपमै तिनवटा धर्मलाई व्यवस्थित गरेर पावर सेयरिङ गरेको, राष्ट्रपति क्रिस्चियनै हुनुपर्ने, प्रधानमन्त्री मुस्लिमै हुनुपर्ने, सभामुख सिया नै हुनुपर्ने इस्लाममा पनि त्यस्तरी व्यवस्थापन गरेको मुलुक हो।
ओके।
अनि त्यहाँबाट उनीहरूले युद्ध गरिरहेका थिए। त्यस पछाडि पछि उसले पनि ती चाहिँ निकाला गर्यो लेबनानले, नराख्ने भनौँ।
तपाईँले यहाँ अलिक छोटकरीमा बुझाउँदा चाहिँ इजरायलको आइसक्यो कुरो, प्यालेस्टाइनको मोटामोटी तपाईँले बताइसक्नुभयो, यो जुन हमासको जन्म छ नि हो त्यहाँ।
म भन्दा हजारौँ जमाना नै भएको छैन अहिले इतिहासको क्रममा है।
ओके ओके, त्यही त यहाँ आइपुगेको छ।
त्यहाँबाट उनीहरू विस्थापित भएर अल्जेरिया गए, फेरि लेबनानले राख्न मानेन।
ओके।
अल्जेरिया गएपछि त उता के पिपुल छ, स्टेट छ, टेरिटोरी छैन, त्यस्तो स्थिति थियो प्यालेस्टाइनको होइन। अनि त्यस पछाडि अब क्याम्प डेभिड सम्झौता एउटा भयो, त्यस पछाडि अब्राहमिक एकर्डमा आउनुपर्छ। क्याम्प डेभिड सम्झौतामा इजिप्ट र इजरायलको शान्ति सम्झौता भयो। सायद यहुदी मेनुइन थिए त्यतिखेर, मेनुइन बेगिन थिए त्यसको चाहिँ मतलब प्रधानमन्त्री जस्तो लाग्छ, I'm not sure. उता चाहिँ अनवर अल सादात थिए इजिप्टमा चाहिँ।
ओके।
त्यसअनुसार साइनाई क्षेत्र फिर्ता गरिदियो इजरायलले इजिप्टलाई। इजिप्टसित शान्ति सम्झौता अब अमेरिकाले जिमी कार्टरले सहजीकरण गरेका थिए। त्यस पछाडि 90मा इत्जाक रबिन र यासिर आराफात बीच ओस्लोमा सम्झौता भयो। त्यो अब्राहमिक एकर्डले टु नेसन थ्योरीको सिद्धान्तलाई मान्यो। हमास चाहिँ क्याम्प डेभिड सम्झौता पछाडि नै यो शान्ति मार्गबाट हुँदैन, आतङ्कवादकै मार्गबाट र सशस्त्र मार्गमा अगाडि बढ्नुपर्छ भनेर हमासले चाहिँ 85मा जस्तो लाग्छ नयाँ सङ्गठन पिएलओसित असहमत भएर हमास भन्ने त्यो चाहिँ हमासको एब्रिभिएसन लामो छ, मैले यहाँ भन्न सकिनँ, त्यो लेखेर ल्याउनु पर्थ्यो, मसित केही नोट छैन, यो सबै मैले मुखाग्र भनिरहेको छु तपाईँसित है।
Okay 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 okay
अनि हमासको एब्रिभिएसन छ, त्यो हमास भन्ने चाहिँ 85मा जस्तो लाग्छ गठन भयो।
okay.
अनि उसले चाहिँ यस्तै प्रकारका एक्टिभिटी सुरु गर्यो। 90को अब्राहमिक एकर्डलाई चाहिँ उसले मानेन, तर 90को अब्राहमिक एकर्ड अन्तर्गत जो प्यालेस्टाइनहरूलाई पनि इजरायलभित्रै बस्नका लागि व्यवस्था गरेर इजरायलमा ल्याइयो र प्यालेस्टाइन अथोरिटीको निर्माण भयो, त्यसमा चाहिँ यिनीहरू सँगसँगै इजरायलभित्र चाहिँ आए। इजरायलभित्र आएपछि अब दुईवटा भयो, हेर्नुहोस्, प्यालेस्टाइन मुभमेन्ट नै दुईवटा भागमा विभाजित भयो।
ओके.
एउटा चाहिँ पिएलओ यासिर आराफातले नेतृत्व गरेको, त्यो यासिर आराफातले नेतृत्व गरेकोले चाहिँ शान्तिपूर्ण मार्ग गर्यो, निर्वाचन गर्छ, प्यालेस्टाइनको अथोरिटी छ, संसारमा 90भन्दा बढी देशमा उसले चाहिँ मतलब दूतावास भनौँ मिसन छ, कतिपयहरूले दूतावासै भन्छ, एम्बासी नै भन्छन्, खोलेको छ, उसले पासपोर्ट वितरण गर्छ, आफ्नै सेक्युरिटी आउटफिट छ होइन। इजरायलसित, स्टेट अफ इजरायलसित तमाम विवादका बावजुद पनि एक्सचेन्ज भइरहेको छ। अब चाहिँ नयाँ राष्ट्र हुनको तर्खरमा उसले चाहिँ लागेको छ
त्यो प्यालेस्टाइन नै भनेर।
प्यालेस्टाइनै भनेर। र उसले चाहिँ के भने जिउज र अरबको सहभुक्तिको कुरा गर्छ,
ए ओके।
इजरायललाई निषेध गर्ने कुरा गर्दैन उसले, इजरायल पनि हुनुपर्छ हामी पनि हुनुपर्छ भन्छ। तर हमासले चाहिँ के भन्छ भने इजरायल भन्ने हुनु हुँदैन, प्यालेस्टाइन मात्रै हुनुपर्छ, हामीहरूले लडाइँ गरेर यिनीहरूलाई सक्नुपर्छ र हराउनुपर्छ भन्ने उसको चाहिँ मान्यता अलग छ। र उसले त्यस पछाडि पनि हमासको अर्को आफ्नै टेरोरिस्ट सेना छ होइन,
उसको त आफ्नै राज्य गाजा स्ट्रिपमा आफ्नै राज्य नै छ नि।
उस अनि पछि समस्या चाहिँ के भयो भन्नुहुन्छ भने निर्वाचनमा पब्लिक ब्लन्डर भन्छ नि, निर्वाचनले कहिलेकाहीँ के भने पब्लिक ब्लन्डर गरिदिन्छ।
ओके।
पब्लिक जस्तै हिटलर पब्लिक ब्लन्डर हो,
त्यस्तै
त्यस्तै गरेर त्यहाँ हमासलाई जिताइदिए जनताले।
हमास।
हमासलाई जिताइदिएपछि के भने एडमिनिस्ट्रेसन पनि ऊ छ, तर यहाँ प्रेसिडेन्ट त मोहम्मद अब्बासै छन् नि त पिएलओको। मोहम्मद अब्बासको एडमिनिस्ट्रेसनले सबै रेगुलर प्यालेस्टाइन अथोरिटीलाई एडमिनिस्टर पनि शासन गरिरहेका छ। अर्कापट्टि हमासहरू भयो हेर्नुहोस्। अनि हमाससित चाहिँ इजरायलको किचकिच चलिरहेकै हो पहिलेदेखि नै। यही स्थितिमा अब पहिलेदेखि पनि एक्सचेन्ज भइरहेको थियो होइन, झगडा परिरहेका। इजरायलले पनि पिएलओलाई प्यालेस्टाइनलाई निषेध गर्न खोजेको होइन, प्यालेस्टाइनलाई पनि इजरायललाई निषेध गरेको होइन, खोजेको होइन। सबभन्दा महत्त्वपूर्ण मुद्दा के हो भने हमासले एउटा प्यालेस्टाइनकै एउटा विङ हमासले चाहिँ इजरायललाई निषेध गर्न खोजेको, त्यसको प्रत्युत्तरमा इजरायलले पनि प्यालेस्टाइनलाई होइन हमासलाई चाहिँ निषेध गर्न खोजेको हुनाले त्यसका विभिन्न चरणमा इतिहासको विभिन्न कालखण्डमा भएका मुठभेडमध्ये अहिले चाहिँ हमासले सबभन्दा ठुलो उसको चाहिँ मतलब जुन मिसाइल र रकेटहरूलाई नै को प्रतिरक्षा डोम जुन थियो त्यसलाई नै ब्रिच गर्ने, त्यसलाई नै समाप्त पार्ने गरी एकैचोटि चाहिँ असिना वर्षा गरे जस्तो रकेट र मिसाइलहरू हमला गरेर एकैचोटि उसले चाहिँ एट्याक सुरु गरेन।
यो तहस नहसकै अवस्था पुर्यायो नि।
नागरिक ठाउँ स्थानहरूमा पनि हमासले आक्रमण गरेपछि अहिलेको इस्कालेसन सुरु भएको हो। त्यस कारण यो मुद्दा अहिले जति संसारमा प्यालेस्टाइनको पक्षमा कुरा गरिएको छ त्यो हमासको पक्षमा होइन भनेर बुझ्न जरुरी छ।
ए ओके, अब यहाँ विषय चाहिँ के आउँछ भने
प्यालेस्टाइनको पक्षमा भनेको कुरा चाहिँ टु नेसन थ्योरीको पक्षमा हो।
The news maker. हमासको त एउटा तपाईँको उसको राज्य 2007 पछाडिको वैधानिक नै भनौँ, गाजा स्ट्रिप जसको टेरिटोरी नै भन्दाखेरि 10 किलोमिटर जतिको चौडाइ रहेछ, 41-42 किलोमिटर लम्बाइ क्षेत्रको 23 लाख जनसङ्ख्या भएको सघन सहरी क्षेत्रको सबैभन्दा धेरै डेन्सिटी भएकै मध्येको एउटा त्यो क्षेत्र रहेछ, त्यहाँनिर उसको राज्य छ।
हजुर, धेरैवटा एउटा छ।
त्यसलाई रोक्नका लागि र त्यहाँ त नाकाबन्दी 2007देखि नै तपाईँको इजिप्ट र इजरायलले लगाएको छन्।
हो
अब इजरायलको गुप्तचर त संसारको बलियो मध्येको, जसलाई ब्याकिङकै हिसाबले अमेरिकाको छ मोसाद, त्यो मोसादको त्यो गुप्तचरी निकायको क्षमतामाथि पनि यो बेला प्रश्न उठ्ने गरी त्यो किसिमको शक्ति सञ्चय गरेर ऊ कुन अवस्थामा छ भन्ने कुराको पनि भेउ पाउन नसक्ने गरीको उसले जसरी आक्रमण गरिरहेको छ, यसको पछाडिको ब्याकिङ के हो?
हो।
इरानले देखिने गरी एक हिसाबले उसलाई
होइन, यसमा के छ भने अब प्रश्न देखियो। अब
इरान एकातिर छ, अरब मुलुकहरू एकातिर देखिए,
अरबका राष्ट्रहरूबाट चार किसिमका प्रतिक्रियाहरू आएका छन् होइन। एउटा अरब बाहिरका मुलुकहरूबाट पनि जसले प्यालेस्टाइन अथोरिटी चाहिँ पूर्ण राज्य हुनुपर्छ भनेर जो भनिराखिया छ त्यो भने चाहिँ हमासको समर्थन गरेको होइन भनेर बुझ्नुपर्छ।
तर हमासलाई समर्थन गरेर आएको यो बेलाको
इजरायलमाथिको दबाब मात्रै हो, त्यो दबाब युरोपियन युनियनले पनि दिएकै छ है।
ओके
अब इजरायलका त्यसमा केही शर्तहरू छन्, अहिले त्यतातिर नलाउँ, तपाईँको प्रश्नमा मात्रै आउँ। अब हमास यहाँ त अरब राष्ट्रहरूको प्रतिक्रिया के आयो भने इजिप्ट, मोरक्को, जोर्डन र ओमनको एक किसिमको प्रतिक्रिया आयो। उनीहरू प्यालेस्टाइन अथोरिटी एउटा प्यालेस्टाइनहरूको छुट्टै राष्ट्र बन्नुपर्छ भन्ने पक्षमा उभिए, हमासको कृत्यको विपक्षमा उभिए र हमास विरुद्ध वार हो भने हमासको विरुद्धमा लाग्ने स्पष्ट उनीहरूको अडान देखियो है एउटा।
ठिक छ,
दोस्रो युएई र होइन यो कतार, युएई र साउदी अरेबियाको, उनीहरूले पनि प्यालेस्टाइनको राज्य हुनुपर्छ भने इजरायललाई निषेध गर्ने कुरा गरेनन् होइन, तर इजरायलको निन्दा गरे र हमासलाई इग्नाइट गर्ने काम इजरायलले गर्यो भनेर इजरायलको टाउकामा दोष पनि लगाए उनीहरूले।
साउदी अरेबिया,
तर युद्धै हुँदाखेरि हमासको पक्षलाई, हमासलाई सपोर्ट गर्ने पक्षमा उनीहरू देखिएनन्, छैन, त्यो छैन भने छैन, दोषै लगाए।
तर इजरायलको पक्षमा पनि छैनन् उनीहरू, इभन कतार पनि।
अब त्यस पछाडि तेस्रो कतार र कुवेतको तेस्रो किसिमका, कतार र कुवेतको हमासको पक्षमा देखियो, तर हमासको पक्षमा तर हमासलाई सपोर्टै गर्ने स्थितिमा नरहेको देखियो।
इरान खुलेर
अब इरान, यमनको हुथी होइन, लेबननबाट हिजबुल्ला मुजाहिद्दिनहरू र सिरियाको सरकार, यिनीहरू एक ठाउँ रहेर हमासले ठिक गरे तँलाई हामीहरू सपोर्ट गर्छौँ भनेर पछि यसलाई अब र त्यो भनेपछि 2 दिन पछाडि हिजोदेखि हेजबुल्लाले पनि लेबनानबाट इजरायलको विरुद्ध आक्रमण सुरु गर्यो, होइन, लेबनानबाट पनि सुरु गर्यो।
लेबनानकै कुरा हो पश्चिमी क्षेत्रबाट गरिरहेछ।
भनेपछि यसको प्रष्ट बुझियो, यो डिजाइन, यो एकैचोटि यत्रो धेरै रकेट र चाहिँ मतलब मिसाइलहरू आक्रमण गर्ने अवस्था, यति धेरै लजिस्टिक, यो यति धेरै हात हतियार, सम्पूर्ण सामानहरूको आपूर्तिमा काहीँ न काहीँ सिरिया र इरानको हात छ। यो कुरो बुझ्न गाह्रो भएन, यति चाहिँ बुझ्यो होइन। त्यसकारण यी दुईटाले बोकेका छन् भन्ने कुरा बुझ्न गाह्रो भएन। अब यसलाई के हो भने बाहिरबाट अरू लजिस्टिकहरू नआओस् र अरू हात हतियारहरू यस्ता सामग्रीहरू नआउन् भनेर अमेरिकाले पनि जङ्गी बेडाको त्यो क्षेत्रमा तैनात गरिसक्यो। त्यसको चाहिँ मतलब इजिप्टले पनि देखभाल गरिरहेको छ त्यहाँ नपुगुन् भनेर, किन इजिप्ट त एकदमै क्रुसियल ठाउँमा छ त्यहाँ।
त्यहाँ रसिया जोडिन्छ कि जोडिँदैन? किनकि इजिप्टको युद्धलाई वारपार गर्न अमेरिकासँग नदिने मामिलामा त रसिया पनि जोडिएको हो।
इजिप्टको युद्ध भन्नाले
सिरिया भन्दैछु म, सिरिया रसियाको भूमि।
सिरियाले सहयोग गरे, सिरियाको एउटा भए पनि मलाई के लाग्छ भने चाइना रसिया डाइरेक्टली यसमा हमासको पक्षमा उभिएर त्यहाँ इस्क्यालेसन भयो भने कसैलाई पनि सपोर्ट, इजरायललाई त अहिले गर्ने स्थिति छैन, अमेरिका त्यहाँ छ होइन, उनीहरू हमासलाई पनि सपोर्ट गर्ने पक्षमा जान्छन् भन्ने मलाई लाग्दैन।
ओके
किनभने यसको पछाडिका दुईटा कारणहरू छन्।
ओके।
एक, हमास, आइएसआइएस होइन, अल कायदाहरूको जुन चाहिँ मतलब एक्टिभिटी छ, त्यो एक्टिभिटीको मारमा रसिया र चाइना पनि नपरेका देश छैनन् होइन। इटिआइएमको मार चाइनाले अहिले पनि खेपिरहेको छ, इस्ट तुर्कमेनिस्तान इन्डिपेन्डेन्स मुभमेन्टको मार अहिले पनि खेपिरहेको छ होइन। चेचन्यामा कति त बच्चाहरू मार्नेदेखि सारा उसले पनि खेपिरहेको हो, रसियाले पनि। त्यसकारण त उनीहरू त्यो मोडेलको सारा कुरामा त्यसलाई नै सपोर्ट गर्न लाग्छन् भन्ने मलाई लाग्दैन। दोस्रो कारण के छ भने यहुदीहरू संसारको फाइनेन्सलाई र कर्पोरेट दुनियाँलाई कन्ट्रोल गरेर बसेको जमात हो। उनीहरूको सफ्ट पावर चाइना र रसियामा पनि यथेष्ट छ। त्यसकारण त्यो कर्पोरेट सफ्ट पावर यहुदीहरूको प्रयोग भएर भए पनि उनीहरू त्यो लेभलसम्म अमेरिकासित विरोधमा उभिएलान्, इजरायलसित पनि टु सम एक्सटेन्टको विरोधमा उभिएलान्, तर हमासलाई नै लजिस्टिकल्ली समर्थन गर्ने हदसम्म उनीहरू जान्छन् भन्ने मलाई लाग्दैन।
अब यो जुन खालको पश्चिमाहरूको त त्यसमा त युरोपदेखि युकेदेखि अमेरिकासम्मको त एक खालको दृष्टिकोण सार्वजनिक भइसक्यो तत्कालै। उनीहरूको एउटा भूमिका इरान लगायतको, अब यसले के यो इन्डिया, ओके, इन्डिया पाकिस्तान, यो सबैले देख्दा तेस्रो विश्वयुद्धको त कल्पना यो वैश्विक युगमा सम्भवै छैन भनेर सर्वथा इन्कार गरिँदै आइएको छ।
इन्डियाको पनि भन्नुहोस्, पाकिस्तानको पनि भन्नुहोस्।
क्षेत्रीय युद्धको खतरा यो पोलराइजेसनले के के आकलन गर्न सकिन्छ?
यसमा एउटा भूपालजी, तपाईँले बडो गजब प्रश्न उठाउनु भयो। यसमा मलाई अहिलेको यो विश्व राजनीतिमा जुन स्क्यालेसनहरू भइरहेका छन् नि, त्यसले चाहिँ बडो विचित्रको वातावरण देख्छु म।
हजुर,
रसिया नराम्ररी युक्रेनमा गएर इङ्गेज भयो,
हो, ऊ त 2 दिनमा सखा पार्छु भने चाहिँ गरेर गएको थियो।
अब नराम्रो किसिमले इङ्गेज भयो है, ठुलो इङ्गेज भयो किसिमले इङ्गेज भयो।
दुविधा छ। हो
र भन्नुहोस् होइन, युक्रेनमा तबाही भयो होला, रसियामा आफूमा भयङ्कर ठुलो दबाब भयो रसियामाथि आफै।
हो,
अब फ्राङ्कोफोन अफ्रिकामा सबै ठाउँ एक पछाडि अर्को, अर्को पछाडि अर्को गरेर सैन्य तख्तपलट भएको छ र त्यहाँ पनि नाइजेरियाले धैर्यता धारण गरिरहेको छ अहिले। जुन दिन नाइजेरियाले धैर्य धारण, नाइजेरियाको अन्त्य हुन्छ, किनभने उसलाई धेरै ठुलो, उसको समृद्धिमा धेरै ठुलो बाधा भएको छ, खास गरिकन नाइजरको तख्तापलटले। उसले सुरु गर्ने बित्तिकै त्यहाँ पनि एउटा ठुलो युद्धको वातावरण निर्माण भइसकेको छ। अब यो तेस्रो फ्ल्यास पोइन्ट भयो इजरायलमा।
ओके।
यहाँ पनि अमेरिकाको जङ्गी बेडा त्यहाँ आएर सुरु गरिसकेपछि युरोप, अमेरिका र मध्यपूर्वको एउटा ठुलो चाहिँ मतलब इङ्गेजमेन्ट त्यहाँ पनि स्थिति भयो। अब इङ्गेज नभएका चाहिँ दुईटा रहे, के भने हाम्रा दुईतिरका छिमेकी चीन र भारत।
भारत, चीन, ताइवान पनि सँगसँगै जोडिदिने हो भने
होइन, ताइवान चाहिँ के भने इङ्गेज भए पनि डिप्लोमेटिक इङ्गेजमेन्ट मात्रै छ नि त होइन।
ओके,
अब त रसिया जसरी इङ्गेज भएको छ त्यसरी त ताइवानसित इङ्गेज छैन नि चाइना होइन।
छैन छैन, ठिक छ,
अब जसरी इङ्गेज भए पनि त के अरे पाकिस्तानसित भारत त्यसरी त इङ्गेज छैन नि, जहिले अहिले जुन वातावरण त्यहाँ निर्माण भएको छ।
छैन छैन, हो हो
अब यसले दुई ठाउँ फेरि इङ्गेजमेन्ट गर्ने स्थिति चाहिँ निर्माण छन्।
हो
चाइनालाई दुई ठाउँ छ, दक्षिण चीन सागर र चाहिँ ताइवान।
हो,
दक्षिण चीन सागरमा भियतनामले पनि जतिखेर पनि गर्न सक्छ, इन्डोनेसियाले पनि जतिखेर पनि गर्न सक्छ, फिलिपिन्सले पनि जतिखेर पनि गर्न सक्छ, होइन? दक्षिण चीन सागरमा। ताइवानमा ताइवानले गर्न सक्छ, ताइवानमा पनि जतिखेर पनि गर्न सक्छ। अब भारतको हकमा एक ठाउँ चाहिँ छ, अब चिनसितै भारतको त आफ्नो छँदैछ, त्योभन्दा बाहेक भारतको चाहिँ पाकिस्तानसित छ। यो दुइटै
यी टेन्सनमा छन्, युद्धकै अवस्थामा छैनन् भनौँ न।
छन्, यी टेन्सनमा छन्, तनावको अवस्थामा छन्, होइन?
ओके।
अब डिप्लोमेटिक इङ्गेजमेन्ट र चाहिँ मतलब यस्ता प्रकारका शाब्दिक बाणहरू, शब्दयुद्धहरू यथेष्ट भइरहेको अवस्था छ। तर यो अघि मैले भनेका तीन ठाउँमा जस्तो प्रकारको पुरै चाहिँ मतलब एक्सचेन्जकै अवस्थामा चाहिँ पुगेका छैनन्।
हजुर।
अब हेर्न बाँकी छ, त्यो यी दुइटै ठाउँमा एक्सचेन्ज, चीन र भारत एक्सचेन्जको अवस्था पुगेनन् र पश्चिम युरोप र अमेरिका, पश्चिम युरोप भर्सेस रसिया चाहिँ यी तिनवटा पोइन्टमा चाहिँ इङ्गेज भएर बसे भने चाहिँ यसले अबको विश्व अवस्था कस्तो बनाउला, अब नेक्स्ट होइन ग्लोबल अर्डर कस्तो होला भन्ने चाहिँ मलाई पनि बडो विभिन्न एङ्गलबाट म आफै विश्लेषण गरेर होइन, म त विभिन्न एङ्गलबाट म आफै विश्लेषण गरेर चाहिँ म त हेरिरहेको छु।
के हुन्छ त यसको बदलावको सम्भावना कति छ? ओके।
म पनि आफू, मसित कुनै कन्क्लुजन छैन। तर किन इतिहासको कालखण्ड हेर्ने हो भने वान्स अपन ए टाइम कहिले चाहिँ के भने जोसित सबभन्दा बढी भेडा बाख्रा थिए, गाईबस्तु थिए, त्यो मान्छे धनी हुन्थ्यो, होइन? कहिले चाहिँ काठ धेरै भएको मान्छे धनी हुन्थ्यो, होइन? अहिले आएर चाहिँ मतलब कहिले अब मेटलको युग आयो धनी हुने, अनि त्यस पछाडि कहिले त्यो के आयो, अहिले आएर इन्फर्मेसन टेक्नोलोजीको युग आयो। विगत 300-400 वर्षको विकास र खास गरिकन पहिलो विश्वयुद्ध पछाडिको स्थिति भनेको अमेरिकाको त प्रभुत्वको स्थिति हो।
ओ।
अहिले तपाईँको साइबर सेक्युरिटीदेखि लिएर मेरिटाइम सेक्युरिटीको प्रत्याभूति समेत र संसारमा फाइनेन्सियल ट्रान्ज्याक्सन सेक्युरिटीको प्रत्याभूति समेत अमेरिकाले ग्यारेन्टी गरेको छ, त्यो सबै प्रत्याभूति दिएको छ। अनि यो सारा क्रममा कहिले तपाईँले अघि भन्नुभयो अटोमन आयो, कहिले चाहिँ मतलब होइन पर्सियन इम्पायर भयो, होइन, कहिले चाहिँ अब भारतमा पनि अशोकले ठुलो साम्राज्य स्थापित गरे, त्यसरी मुगलको एक किसिमको साम्राज्य भयो भारतमा, विभिन्न साम्राज्य आउँदै जाँदै भने संसारको जियोग्राफी र डोमिनेसन चाहिँ मतलब परिवर्तन हुँदै गयो। त्यो संसार अब संसारको पोलिटिकल जियोग्राफी र डोमिनेसनमा कुनै न कुनैको फेरि परिवर्तन आउँछ कि
यो सङ्घारको समय छ।
हुन सक्छ भने त यो त डाइनामिक विषय हो।
तर के त तपाईँ धेरै चिजमा पनि धेरै खालको कन्फ्युजन अथवा यो होला त्यो होला कल्पना गरिन्छ, विश्लेषण गर्दा गर्दै मोरलेस एउटा नजिक नजिक जस्तो लाग्छ नि आफूलाई।
म यसमा चाहिँ खाले मेरो
त्यस्तोमा चाहिँ के त अबको ग्लोबल वर्ल्ड अर्डरको सिचुएसन आउँदा के त एक हिसाबको अमेरिका र रसियाको त शक्ति परीक्षण जस्तो बेला बेला भइरहेको छ, परीक्षण
उनीहरू एउटा लेभलमा छन् भने
छन्, तर चीन के हो थाहा छैन, त्यो त रणबुल्ल छ, सुतेको जस्तो लाग्छ, न त्यो गइहाल्ने अवस्थामा छ, एकदम प्यासिभ जस्तो देखिन्छ।
होइन, प्यासिभ पनि छैन।
के यसको
होइन, चिनको
उसको के हो भन्ने नि थाहा छैन नि त।
अब तेस्रो सैन्य शक्ति हो चीन आफैमा, होइन, दोस्रो आर्थिक शक्ति हो, होइन।
त्यो त बाहिरबाट हामीले भन्दाखेरिको अहिले के हुन्छ त अबको ग्लोबल वर्ल्ड?
भारत अब चौथो सैन्य शक्ति हो, पाँचौँ आर्थिक शक्ति हो, होइन। अब जनसङ्ख्याको हिसाबले पहिलो भारत भयो, अब चीन दोस्रो भयो, किन जनसङ्ख्या आफैमा पनि ठुलो सम्पत्ति हो, होइन। अब यसले चाहिँ मतलब अब तुरुन्तै खोजेको चाहिँ एउटा विषय जस्तो लाग्छ मलाई, तुरुन्तै खोजेको चाहिँ राष्ट्रसङ्घको पुनर्संरचना तुरुन्तै खोजेको चाहिँ
के चाहिँ ए त्यो सम्भावनातर्फ जान्छ?
गएन भने राष्ट्रसङ्घको प्रभावकारिताले गर्दाखेरि अब फेरि एउटा छाडापनको अध्यायमा संसार प्रवेश गर्छ कि जस्तो लाग्छ।
त्यो त अहिले पनि मोरलेस यो सार्क जस्तो देखिन्छ नि। ठुला विश्वशक्ति राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको महासभा अगाडि के के गरे, कहाँ कहाँ कस्तो किसिमको गठबन्धन गरे, तिनीहरूले कसरी उपयोग गरेका छन् भन्ने त पुष्टि छ।
होइन, पहिले राष्ट्रसङ्घको प्रभावकारिता नभएको होइन, त्यो प्रभावकारिताले तपाईँ हाम्रा जस्ता साना राष्ट्रहरूलाई एउटा बल प्रदान गरेकै थियो, सुरक्षा प्रदान गरेकै थियो। तर पछिल्लो दशकदेखि यसको प्रभावकारिता घट्दै आएको हो। त्यो घट्दै आउनुमा दुईटा महत्त्वपूर्ण कारण छन्। एउटा के छ भने जस्तो दक्षिण अमेरिका, अफ्रिका र दक्षिण दक्षिण पूर्वी एसिया, यो समष्टिगत भूगोलको प्रतिनिधित्व चाहिँ प्रभावकारी प्रतिनिधित्व सुरक्षा परिषदमा भएन। एक। दोस्रो कुरो, जनसाङ्ख्यिक अनुपातमा पनि 6 करोड 7 करोड जनसङ्ख्या कति भएको फ्रान्स, अनि त्यस्तै जनसङ्ख्या भएको बेलायत, अनि 10-12 करोड जनसङ्ख्या भएको रसिया, ल ठुलो भूगोल त छ। यिनीहरू चाहिँ त युरोपबाटै तिनवटा तिनवटा राष्ट्र भिटो लिएर बस्ने। अब 140 करोड जनसङ्ख्या भएको र एउटा सभ्यतालाई प्रतिनिधित्व गर्ने भारतलाई एक्सक्लुड गर्ने, 29 करोड जनसङ्ख्या भएको चाहिँ मतलब इन्डोनेसिया पर्यवेक्षक जस्तो मात्रै भएर बस्ने, पुरै अफ्रिका महादेश पर्यवेक्षक जस्तो भएर बस्ने, यो अवस्थाले गर्दाखेरि प्रभावकारी भूमिका गर्ने औकात भएका र जनसङ्ख्या, भूगोल र सभ्यतालाई सिङ्गो एउटा सभ्यतालाई बाहिर राखेर तपाईँ चाहिँ त्यो राष्ट्रसङ्घमा कसैको प्रभुत्वमा अहिले चाहिँ मतलब मै निरन्तरता दिन चाहनुहुन्छ भने त्यसको भूमिका प्रभावकारी हुँदैन। अहिलेको राष्ट्रसङ्घको अवस्था त्यो र देखियो।
तर त्यो त बाइपास हुँदै गएको छ। दुई तिनवटा कुराको तपाईँले मलाई अलिक क्लियर,
त्यसकारण अहिलेको जो ग्लोबल अर्डरमा तुरुन्तै यो सबै कुरालाई संसारलाई छाडा स्थितिमा पुग्नबाट, जसको शक्ति उसको भक्तिको स्थितिमा पुग्नबाट रोक्ने हो भने पहिलो काम चाहिँ राष्ट्रसङ्घको पुनर्संरचना हुनुपर्छ भन्ने मेरो चाहिँ विश्लेषण छ।
त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ दुई तिनवटा कुरा, जस्तो यो जो इजरायल र हमास बिचको युद्ध छ, यसले क्षेत्रीय युद्धको रूप लिने सम्भावना कति छ, यसको क्लियर जवाफ आएन। तपाईँले त्यसलाई
अनि त्यसमा त तपाईँले अहिले प्रश्नै अहिले मात्रै आउनु, क्षेत्रीय युद्धमा यसको केसम्म हुनसक्छ भने अहिलेसम्मको स्थिति हुँदाखेरि अमेरिकाले छेकारो काटिदिने, धुरै पस्नु पर्यो भने चाहिँ अहिले इरान र सिरिया अब आफै बदालीमा छ गृहयुद्धले, सिरिया तुरुन्तै त्यहाँ पनि धुर पस्न जान्छ भन्ने मलाई लाग्दैन। इरान धुर पस्न नगइकन चाहिँ क्षेत्रीय युद्ध सुरु हुँदैन,
ऊ पसो भने सुरु हुन्छ,
हुन्छ, स्योरै हुन्छ।
त्यसपछि अमेरिका पनि छिरिहाल्छ।
इरान पसेपछि चाहिँ हुन्छ। अब पाकिस्तान पस्न सक्थ्यो धुर हमाससित, तर पाकिस्तानको आफैको अहिलेको आर्थिक हालत बदहाली छ कि अब पाकिस्तान आफैलाई त समस्या छ र पाकिस्तान अगाडि सर्यो भने पाकिस्तानभित्र फेरि रसियाको पनि आफ्नो सफ्ट पावर छ त्यसलाई रोक्ने होइन, अनि अमेरिकाको पनि आफ्नो सफ्ट पावर अहिले पनि छ, किनभने अहिले पनि त फाइटर जेटहरू त धेरै त अमेरिकाकै छन् त्यहाँ।
त्यो मध्यपूर्वमा देखिएको यता
अनि त्यस पछाडि चाइनाको पनि सफ्ट पावर आफ्नै छ पाकिस्तानभित्र। यस्तो अवस्थामा उनीहरू जिम्मेवारपूर्ण भूमिकाको कारणले, उनीहरूको दबावको कारणले पाकिस्तान गइ नहाल्ला, तर इरानलाई चाहिँ त्यो दबावले काम नगर्न सक्छ क्या। त्यो त सन्की र थियोक्रेटिक स्टेट हो।
ओके, क्षेत्रीय युद्धको चाहिँ तपाईँले शर्त राख्नुभयो इरान पस्दा।
इरान पसेपछि मात्र क्षेत्रीय युद्ध हुन्छ।
अर्को एउटा क्लियर हो भने त तपाईँले त्यसलाई राष्ट्रसङ्घमा लगेर ठ्याक्कै बाँधिदिनु भयो। अबको विश्व व्यवस्थाको अर्डर मेरो हो भन्ने चाहिँ जसरी अहिले सुपर पावरको रूपमा अमेरिका चिनिन्छ, त्यसमा बदलाव आउने अथवा अझै कैयौँ समय चाहिँ केही दशक या शताब्दी नै फेरि अमेरिका नै जाने सम्भावना के हो त, यो के हुन्छ?
यसमा चाहिँ म के भन्छु भने नेपाली धेरैवटा यो वाम नियन्त्रित मस्तिष्कलाई सुन्न त आनन्द लाग्ला, त्यो क्रम्बल हुन्छ भन्ने है, र चरम दक्षिणपन्थी जो त आग्रह जुन छ जसले सार्वभौम राजाको परिकल्पना गर्ने मस्तिष्क छ नेपालमा केही झिनो अवशेष, त्यसलाई पनि यो कुरो सुन्न आनन्द लाग्ला। तर सुन्न आनन्द लाग्नु एउटा पक्ष हो र संसारको धरातलीय यथार्थ अर्को पक्ष हो। अहिलेको धरातलीय यथार्थ हेर्दाखेरि तिनवटा कुराको security, international maritime security, international financial transactional security र चाहिँ स्पेस एन्ड इन्फर्मेसन टेक्नोलोजीको इन्टरनेसनल सेक्युरिटी, यी तिनवटा पक्षको सेक्युरिटीमा चाहिँ अहिले पनि अमेरिकाको वर्चस्व अन्त्य हुने म देख्दिनँ र संसारकै यो कुराको महत्त्व बुझेका संसारका कर्पोरेट दुनियाँ र जसलाई चाहिँ हामी डार्क स्टेट पनि भन्ने गरिन्छ कहिलेकाहीँ, कर्पोरेट दुनियाँ र त्यस्ता राज्यहरूले पनि त्यो कुरो अन्त्य होस् भन्ने चाहन्छन् भन्ने मलाई लाग्दैन।
Okay,
त्यसकारण यो तिनवटा सबैभन्दा महत्त्वपूर्ण यो तिनवटा पक्ष अहिले अमेरिकालाई छाडेर अरू कसैको वर्चस्वमा जाने स्थिति म देख्दिनँ।
समय सकिएकोले अन्तिम एउटा सोध्नै पर्नेछ, क्यानाडा इन्डियाको जो टसल देखियो नि, यसको साह्रै छोटोमा।
हजुर, साह्रै छोटोमा मैले जे जवाब दिँदैछु त्यसले तपाईँका यो युट्युबमा अपलोड भएपछि मैले के चाहिँ मतलब विशेषण पाउँछु भन्ने मलाई राम्ररी थाहा छ। Ultimately Canada has to compromise, किनभने बायरले जहिले पनि जित्छ। क्यानाडाको इकोनोमीमा धेरै ठुलो असर पर्छ त्यसले,
कम्प्रोमाइजको विकल्प छैन।
क्यानाडाले कम्प्रोमाइज गर्नुपर्छ।
शान्त हुन कति समय लाग्छ नर्मलमा, किनकि एम्बेसीहरू बन्द, कूटनीति।
यो अहिले के छ भने भारतमा कन्जर्भेटिभहरूको सत्तालाई चुनौती दिनका लागि पश्चिमका लेफ्ट लिबरलहरूले मस्तिष्क नियन्त्रण गर्ने र यस्ता प्रकारका छिचरा व्यवहार गर्ने काम गरिरहेकै हो। त्यसैमध्ये एउटा हो यो अहिले क्यानाडाले गरेको व्यवहार पनि। तर अहिले इजरायलमा हमासको जुन प्रकरण भएपछि यिनीहरू पनि अब मोदीलाई दुःख नदिनेबाट अलिकति पछाडि हट्नुपर्ने बाध्यात्मक स्थिति पुगेको छ र त्यहाँको अपोजिसनले जुन अहिले तुष्टिकरणका वक्तव्यहरू दिइरहेका छ भारतमा, त्यसले गर्दाखेरि तुरुन्तै अब क्यानाडालाई अमेरिका, बेलायत लगायतले हस्तक्षेपकारी भूमिका कोभर्टली, यस्तो कुरा चाहिँ बाहिर पब्लिक नोटिसमा आउँदैन, कोभर्टली हस्तक्षेपकारी भूमिका गरेर भए पनि यसलाई शिथिलीकरणको अध्यायमा लिएर जान्छन् भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद भूपालजी।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक अरुण सुवेदी। उहाँसँग हामीले इजरायल हमास युद्ध र त्यसको कोप भाजनमा परिरहेको नेपाल र ध्रुवीकरणमा गइरहेका विश्व शक्ति राष्ट्रहरू कता कतै विश्व शक्ति सन्तुलन नै बदलाव आउँछ कि जस्तो लागिरहँदा यो के होला, यिनै विषयको चाक र यसैको वरिपरिमा रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते। The news maker.
It's an AP1 presentation.